जलस्रोत तथा सिँचाइ मन्त्रीले निजी क्षेत्रसँग सहकार्य गर्दै ऊर्जा क्षेत्रको विकास र उन्नयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल उद्योग परिसंघसँग सोमबार भएको छलफलमा उनले विद्युत निर्यातसँगै आन्तरिक खपत बढाउने रणनीतिमा सरकार केन्द्रित रहेको बताए। साथै बाँकी रहेका परियोजनासँग छिटो विद्युत खरिद सम्झौता गर्ने, जीवाश्म इन्धनमा आधारित उद्योगलाई विद्युतमा रूपान्तरण गर्न सहुलियत दिने र वैकल्पिक ऊर्जामा लगानी बढाउने विषयमा पनि जोड दिएको छ। शिक्षा मन्त्रालयले निजी विद्यालयहरूलाई कम्तीमा 105 छात्रवृत्ति अनिवार्य रूपमा दिन निर्देशन दिएको छ। गरिब, अपाङ्गता भएका महिला, दलित र जनजाति विद्यार्थीलाई लक्षित यो व्यवस्था कडाइका साथ कार्यान्वयन गरिनेछ। नियम पालन नगरे कारबाही हुने चेतावनी समेत दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको बन्दरगाहमा नौसैनिक नाकाबन्दी घोषणा गर्दै इरानी युद्ध जहाज नजिक आए तुरुन्त आक्रमण गर्ने चेतावनी दिएका छन्। इरानले स्ट्रेट अफ हर्मुजमा कडाई गरिसकेको छ। यस तनावका कारण कच्चा तेलको मूल्य करिब 85 बढेको छ। चीन र स्पेनले अमेरिकी कदमको विरोध गरेका छन् भने बेलायत र फ्रान्सले शान्तिपूर्ण बहुराष्ट्रिय पहलको प्रस्ताव गरेका छन्। चीनले इरानलाई हतियार आपूर्ति गरेको आरोपलाई आधारहीन र दुर्भावनापूर्ण भन्दै अस्वीकार गरेको छ। चीनले आफू जिम्मेवार निर्यात नीति अपनाउने मुलुक भएको जनाएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले इरानलाई सैन्य सहयोग गरे 50% सम्म कर लगाउने चेतावनी दिएका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले चीनले इरानलाई रक्षा प्रणाली पठाउन सक्ने दावी गरेका थिए। सनराइज हैदराबादले राजस्थान रोयल्स विरुद्ध 217 रनको लक्ष्य दिएको छ। पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 6 विकेट गुमाएर 216 रन बनायो। इशान किशनले 44 बलमा 91 रन बनाए भने हेनरिक क्लासेनले 44 रन जोडे। राजस्थानका जोफ्रा आर्चरले 2 विकेट लिए। राजस्थान 4 विकेटमा पराजित रहँदै शीर्ष स्थानमा छ भने हैदराबाद 4 खेलमध्ये 1 मात्र जितेको छ।